संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती सेवा ऐनलाई व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल भएको हो। प्रदेश र स्थानीय तहको अधिकार कटौती नहुने गरी दुवै तहको आधार र मापदण्ड तय गरिनेछ।
सङ्घीय निजामती सेवा ऐनमा हामी अहिले छलफल गर्दैछौँ। यो पारित हुनासाथ तयारी अवस्थामा प्रदेश निजामती सेवा ऐनका आधार र मापदण्ड फेरि संसदमा हामी कोसिसमा छौँ, यही संसदमा आउने र यहीँ फेरि हामी नै छलफल गर्ने।
समितिका सदस्य जनार्दन शर्माले प्रदेश र स्थानीय तहको अधिकारमाथि हस्तक्षेप नहुने गरी संघीय निजामती सेवा ऐन व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो।
प्रदेश स्थानीय तहको अधिकारमा फेरि कतै अर्को समस्या आउने गरी हामीले लेख्नुहुन्न, सबभन्दा बढी ध्यान दिनुपर्ने कुरा त्यो छ।
समितिका अर्का सदस्य प्रेम सुवालले सङ्घमा बढी कर्मचारी हुने व्यवस्था गरिएको र 47,000 भन्दा बढी कर्मचारी सङ्घमा राख्ने व्यवस्थाले स्थानीय तह र प्रदेशलाई कमजोर बनाउने बताउनुभयो।
अब यो सङ्घको सङ्घले नियुक्ति गर्ने, यो सङ्घको सङ्घीय निजामती ऐनले प्रदेशको प्रदेशले नियुक्ति गर्ने र स्थानीयले स्थानीयले नियुक्ति गर्ने भन्ने कुरो आएको छ। यो ठिकै हो, तर एउटा चाहिँ सुविधा र अवसर चाहिँ दिने भन्ने कुरा कतै हुनु पर्यो।
बैठकमा समितिका सदस्यहरूले सङ्घ, प्रदेश र स्थानीय तहमा विभेद नहुने गरी कर्मचारी व्यवस्था गर्न पनि सरकारलाई सुझाव दिएका थिए।